राईजीको फिल्म जहिले पनि अर्ग्यानिक हुन्छ, त्यसै गरिकन चाहिँ हाम्रो फुलमानजीले यति राम्रो अर्ग्यानिक कथा पस्किनु भएको रहेछ।
जनतालाई सेवा गर्नुपर्ने कतिपय व्यक्ति निकायहरूले कसरी गलत तरिकाले फाइदा उठाउन खोज्दा रहेछन् भन्ने कुरा अगाडि ल्याएको छ। जुन कुरा हामीले त्यो नक्कली भुटानी शरणार्थी प्रकरण मलाई सम्झना भयो त्यो हेर्दै गर्दा।
रियलिस्टिक सिनेमा हो। रियलिस्टिक सिनेमाको इनडेप्थ टच चाहिँ त्यो हुँदाहुँदै भयो भने चाहिँ जनताले आफूलाई बढी रिलेट गर्छ। अब यतिखेर त फिक्सनको रूपमा मात्रै हेरियो, तर पनि स्याफ्रुबेसी र त्यो एरियामा भएको त्यो घटनाको जुन यथार्थपरक चित्रण चाहिँ निर्देशकले गर्नुभएको छ, यसमा निर्देशक सफल हुनुहुन्छ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, फिल्म नीरफूल 26 गतेबाट देशव्यापी रिलिज भएको छ। जेठको 26 गतेबाट आज धेरै कलाकारहरूले यो फिल्म हेर्नुभएको छ। विभिन्न पार्टीका सांसदहरू, मन्त्रीहरूदेखि लिएर धेरै कलाकारहरूले नीरफूल हेर्नुभएको छ र यो फिल्मलाई कस्तो प्रतिक्रिया दिनुभएको छ, अब लागौँ दर्शकवृन्द भिडियोतर्फ नै।
दयाहाङ राईजीको फिल्म जहिले पनि अर्ग्यानिक हुन्छ, त्यसै गरिकन चाहिँ हाम्रो फुलमानजीले यति राम्रो अर्ग्यानिक कथा पस्किनु भएको रहेछ, जुन हामीले आफ्नो जनजीवनमा भोगेर आएका थियौँ र त्यो बेलाको पीडा हामीले झन्डै झन्डै बिर्सिसकेका थियौँ एक हिसाबले, र यो फिल्मले फेरि जगाइदियो। अनि काठमाडौँको परिस्थिति अथवा उपत्यकाहरूमा भएका त्यो बेलाको आपद विपद त हामीलाई थाहा थियो, तर पहाड पहाड दुर्गम क्षेत्रमा कस्तो किसिमको परिस्थिति रहेछ भन्ने कुरा यो चलचित्रको पात्रले दर्शाएको छ। असाध्यै मलाई नेचुरल अर्ग्यानिक चलचित्र लाग्यो। हाम्रो चाहिँ भौगोलिक परिस्थिति, हाम्रो चाहिँ संस्कृति पनि यसमा प्रस्तुत गरिएको छ। समग्रमा मलाई चाहिँ असाध्यै राम्रो लाग्यो चलचित्र। एकचोटि फेरि त्यो सुकिसकेको खाता अलिकति चस्स भएर आएको जस्तो लाग्यो। हजुरहरूले अवश्य पनि यो चलचित्र हेर्नुहोला। धन्यवाद। हस्, thank you.
मैले के भन्नु सर्टी म जस्ट
त्यसै गरी हामीसँग यो चलचित्रका कलाकार राजन खतिवडाजी हुनुहुन्छ। सिनेमामा कस्तो प्रतिक्रिया पाउनुभयो, सिनेमाले कस्तो गरिरहेछ?
हेरी म सँगै बसेर हेर्दाखेरि हेर्नेहरू सबैजनालाई राम्रो महसुस भयो। एउटा चाहिँ एकदम फरक समुदायको स्टोरी आएको छ। समग्रमा अब हाम्रो आफ्नो ठाउँको कथा भन्ने क्रम आइरहेको जस्तो लाग्छ मलाई। त्यसमा अब हामीले त्यो समयमा खेपेका नियतिहरू देखिएको छ सिनेमामा, भूकम्पको समयमा अथवा परिवारहरूले खेपेको नियति। सो म पनि त्यो सिनेमाको एउटा पार्ट हुँदाखेरि चाहिँ साँच्चै मैले जस्तो व्यवहार गरेँ त्यो क्यारेक्टरले जस्तो व्यवहार गर्यो त्यस्ता थुप्रै विकृतिहरू थिए। सो त्यो हेर्दै गर्दा आफूलाई पनि झसङ्ग बनाइरहेको थिएँ कतै कतै।
नीरफूल सिनेमा उत्कृष्ट छ यो, किनभने मेरै जिल्लामा बन्यो, रुबी भ्याली धादिङ जिल्लामा पर्छ। धादिङ जिल्लाको चाहिँ वास्तविकता भूकम्पमा सबभन्दा ठुलो पीडा भोगेको जिल्ला, धेरै दुःख कष्ट बिताएको जिल्ला, त्यो जिल्लाको जुन किसिमको भूकम्पको बेला भएको पीडा छ नि, एकदम राम्रोसँग निर्देशकले उतार्नु भएको छ। म उहाँलाई स्यालुट गर्न चाहन्छु। कलाकारहरूको अभिनय यति उत्कृष्ट छ कि दयाहाङ राईको अभिनय र साँच्चीकै भन्यो भने शान्ति अयाको अभिनय एकदम राम्रो छ, उत्कृष्ट छ। बाल कलाकारको अभिनयको म बखान गर्नै सक्दिनँ, एकदम राम्रो निपुणता छ। चलचित्र समग्रमा राम्रो छ, कथा राम्रो छ र भूकम्पको बेलामा नेपाली जनताहरूले भोगेको पीडा यसमा उतार्न खोजिएको छ। अत्यन्त राम्रो छ, किनभने परिवारमा एउटा सदस्य हराउँदाखेरि, एउटा परिवारमा बिछोड हुँदाखेरि कति पीडा हुन्छ र हाम्रो देशमा आज वैदेशिक रोजगारीको लागि जसरी मान्छेहरू विदेशमा जान्छन् र भूकम्पको बेलामा पनि जुन किसिमको वैदेशिक रोजगारीमा जानेहरूको पीडा पनि यसमा छ क्या। आफ्नो घर परिवार कस्तो अवस्थामा छ तपाईँहरू सबलाई थाहा छ। यो चलचित्र हेरिसकेपछि म चाहिँ भावविभोर पनि भएँ, मेरो आँखामा आँसु पनि आयो, किन भन्दाखेरि म पनि अलिकति संवेदनशील मान्छे छु, भावुक मान्छे छु। यो चलचित्रमा चाहिँ साँच्चीकै व्यवहारिक कुराहरू छ र व्यवहारिकपन छ, वास्तविकता छ, यसमा कुनै किसिमको छ नि बनावट छैन क्या।
रियलिस्टिक हुन्छ नि तपाईँ हामीले भोगेको, देखेको, हेरेको, बुझेको होइन। भूकम्पको बेला तपाईँ हामी सबै टेन्टमा बसेका थियौँ, कति पीडा थियो होइन, कतिपयको छोराछोरी कहाँ छ, आमा बुवा कहाँ छ होइन, कसरी खोज्ने के खोज्ने, मान्छेहरू एकदम भौतारिरहेको बेलामा होइन, त्यतिखेर कति हामी रुन्थ्यौँ क्या, त्यस्तै कुरा छ क्या।
अनि यहाँले पनि सिनेमा बनाउने तत्काल भन्ने कुरा कहाँ पुग्यो त फोटो सम्झना?
अब केही समय मैले सिनेमालाई विश्राम दिएर पत्रकारितालाई चाहिँ अगाडि बढाइरहेको छु। आज म यो चलचित्र हेर्न एकदम आएँ, किनभने म एकदम व्यस्त छु, अहिले 8 बजे लाइभ छ। त्यसैले यहाँहरू धेरै साथीहरूको जुन किसिमको माया, स्नेह र प्रेम यो चलचित्र पाओस्, दर्शकले गएर चलचित्र हेरोस् र चलचित्र राम्रो छ, दर्शकले हेर्नुपर्छ। चलचित्र हेरेर नेपाली चलचित्रलाई माया गर्नुपर्छ, नेपाली चलचित्रलाई हामीले छ नि उत्कृष्ट चलचित्र नेपालीहरूले बनाउन सक्छ है भन्ने कुरा सन्देश दिनुपर्छ। म त भन्छु नेपाली चलचित्र हेर्नुपर्छ। म अति व्यस्तको बावजुद पनि यो चलचित्र आएर हेरेको छु। यो चलचित्र हामी सबैले एकपल्ट हेरिदिउँ। Thank you so much, नमस्कार।
यो निरफुलले एकैचोटि धेरै सन्देश दिएको छ। सबभन्दा पहिले त हाम्रो देशको प्राकृतिक सुन्दरताको छटालाई यसले अगाडि ल्याएको छ र त्यो प्राकृतिक जीवन वैदेशिक रोजगारीको नाममा हाम्रो समाज कसरी तहसनहस हुँदैछ, त्यसले परिवारलाई कसरी तहसनहस गरेको छ भन्ने सन्देश त्यसले दिएको छ। र साथसाथै प्राकृतिक सङ्कटको बेलामा, भूकम्प जस्तो बेलामा जनतालाई सेवा गर्नुपर्ने कतिपय व्यक्ति निकायहरूले कसरी गलत तरिकाले फाइदा उठाउन खोज्दा रहेछन् भन्ने कुरा अगाडि ल्याएको छ, जुन कुरा हामीले यो नक्कली भुटानी शरणार्थी प्रकरण मलाई सम्झना भयो त्यो हेर्दै गर्दा, त्यो कुरालाई पनि त्यसले अगाडि ल्याएको छ। र हाम्रो जुन प्रशासनिक संयन्त्र हो, जसले जसरी काम गर्नुपर्ने हो, त्यति बेला यो महाभूकम्पको बेलामा पनि मैले केही घटनाक्रमहरू को बारेमा थाहा पाएको थिएँ र त्यो कसरी त्यसबाट नाजायज फाइदा लिन खोज्छन् मान्छेहरू भन्ने कुरा जुन समाजमा चर्चा भइरहेको कुरा थियो, त्यसलाई एकदमै सुन्दर किसिमले यो चलचित्रले अगाडि ल्याएको छ। र यसरी यो चलचित्रमा समग्रतामा हाम्रो प्रशासन यन्त्र, हाम्रो सामाजिक परिवेश, हाम्रो प्राकृतिक परिवेश र अहिलेको हाम्रो जुन खास गरी वैदेशिक रोजगारीको प्रसङ्गका यी सम्पूर्ण कुराहरूलाई यसले राम्ररी उद्घाटित गरेको छ। र यो चलचित्रमा यसका कलाकारहरूले गरेको अभिनय पनि एकदमै सशक्त छ र यसका कतिपय घटनाक्रमहरूले हामीलाई, हामी जस्ता गाउँले जीवनबाट आएका मानिसहरूलाई हामीलाई त्यो प्राकृतिक परिवेशमा पनि लैजान्छ। त्यसकारण चलचित्रलाई मैले समग्रतामा राम्रो ठानेको छु, हेर्न लायक ठानेको छु र मैले यसलाई निर्माण गर्ने निर्माता, यसका कलाकारहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो चलचित्रको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु।
सिनेमाको चाहिँ मलाई स्टोरी एकदमै राम्रो लाग्यो। अनि त्यसमाथि त्यो नायिका र बच्चाको एक्टिङ चाहिँ एकदमै राम्रो। अब दयाहाङ दाई र हनुमालीको त कुरै गर्नु परेन, एकदमै राम्रो लाग्यो। स्टोरी चाहिँ एकदमै मन छुने, एकदमै राम्रो लाग्यो मलाई। अब तिम्रो पालो।
पक्कै पनि दिजुले भन्नुभयो जस्तै मलाई पनि त्यो स्टोरी एकदमै कम्प्लिट प्याकेज छ। अनि अब कलाकारहरूको पनि धेरै नै राम्रो एक्टिङ लाग्यो। र ओभरअल यो मुभी हेर्दाखेरि चाहिँ हुन्छ नि, कस्तो कता कता ठाउँमा आँसु पनि आउँछ अनि हाँस्न पनि पाइन्छ र एकदमै राम्रो छ।
आँसु आयो।
हजुरहरूले हेर्नु भएन भने चाहिँ एकदमै मिस नै हुनेछ। कृपया सबैजनाले एकचोटि हलमा आएर हेरिदिनु होला, एकदमै राम्रो लाग्यो।
हेरिदिनु होला।
एकदमै सफलताको शुभकामना। Thank you.
सम्पूर्ण टिमलाई शुभकामना। Thank you.
कल्पनाजी त क्यानाडामा हुनुहुन्थ्यो, कहिले आउनुभयो?
म अस्ति बिहिबार आइपुगेको थिएँ।
के छ क्यानाडाको हाल खबर? यसपालि क्यानाडाको नयाँ नयाँ खबर छ कि?
नयाँ खबर मैले चाहिँ केही सुनिनँ। एक दिन प्रोग्राममा गएँ, म मजाले घुमेँ, एकदम इन्जोय गरेर रमाइलो गरेर म फर्केँ। एक्लै गएँ, एक्लै आएँ, आनन्दले फर्केँ।
तपाईँसँग गएका साथीहरू चाहिँ आएन?
धेरै मसँग जति म एक्लै नै गएको थिएँ। म जाँदा म 26 तारिकको दिनमा गएको, म एक्लै नै गएँ। 4 तारिक त्यहाँबाट म फर्केको, एक्लै नै फर्केँ।
लेभलको भूकम्पको घटनालाई यसरी हुबहु र अलिकति जीवन्त बनाउनमा हाम्रो फुलमान सरले जुन भूमिका खेल्नु भएको छ त्यो चाहिँ एकदमै सराहनीय छ जस्तो मलाई लाग्छ। किनभने धेरै डिटेलिङमा काम गरेको मैले पाएँ, एकदमै डिटेलमा। आजको अवस्थामा भूकम्पसँग रिलेटेड सब्जेक्टमा फिल्म बनाउन सायदै कसैले सक्नुहुन्छ होला यो हिसाबले। त्यति राम्रो त्यो एम्बियन्सहरू कलेक्सन गर्नुभएको छ अनि हरेक चिजहरूको एक एक डिटेलिङहरू त अहिले पनि हामी भूकम्पको मारमा छौँ कि जस्तो फिल भइरहेको थियो, हलमा हुँदा पनि हल्लिन्छ कि जस्तो पनि अवस्था आयो। त्यो सबै कुरा डिटेलिङले गर्दाखेरि हो, एक एक कुरालाई ध्यान दिनुभएको छ र साथै आर्टिस्टहरूको पर्फर्मेन्सले गर्दाखेरि चाहिँ कलाकारहरूको पर्फर्मेन्सले गर्दा त झनै एकदमै मन छुयो। म समग्रमा भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै एकदमै मन पर्यो।
ल, मैले हात यसो गरेर चाहिँ यहाँ कफी पोख्यो क्या अनि होइन। खैर, फुलमानजी र उहाँको टिमलाई एकदमै बधाई छ। यो फिल्म 74-75मै रिलिज हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। पेन्डेमिकभन्दा अगाडि यदि रिलिज भएको थियो भने यसले समाजमा दिने इम्प्याक्ट धेरै फरक हुन्थ्यो र एकदमै दह्रो इम्प्याक्ट हुन्थ्यो। त्यो एउटा अब विभिन्न कारणले भएन होला। फिल्म अहिले आयो, हजुर
सिनेमा बनेकै 76मा हो, सिनेमा बनेकै 76मा हो।
हो, त्यसो भए त्यतिखेर रिलिज हुनुपर्थ्यो भन्ने लाग्छ, अथवा त्यो ढिलो भयो सब्जेक्ट रिलिज गर्नको लागि आम जनताको लागि चाहिँ भनेर भने, किनभने यो रियलिस्टिक सिनेमा हो। रियलिस्टिक सिनेमाको इनडेप्थ टच चाहिँ त्यो हुँदाहुँदै भयो भने चाहिँ जनताले आफूलाई बढी रिलेट गर्छ। अब यतिखेर त फिक्सनको रूपमा मात्रै हेरियो, तर पनि स्याफ्रुबेसी र त्यो एरियामा भएको त्यो घटनाको जुन यथार्थपरक चित्रण चाहिँ निर्देशकले गर्नुभएको छ, यसमा निर्देशक सफल हुनुहुन्छ र कलाकारहरूलाई खोट लगाउने ठाउँ छैन। सबैले अति नै सुन्दर अभिनय गर्नुभएको छ र दयाहाङको अभिनयको एकदमै डेप्थ देखिन्छ यसमा, किनभने संवाद एकदमै कम छ र उसले पुरा दर्शकलाई पूर्ण रूपमा बाँधेको छ एज अ फादर। त्यो एकदमै खुसीको कुरा हो। निरफुललाई बधाई छ।
हाम्रो जुन म्यानर, हामीले चाहिँ कस्तो बिहेभियर गर्नुपर्छ भन्ने कुरै सिकाएको छ यसले। त्यसैले एउटा धर्मको कुरा पनि, के अरे बौद्ध धर्मको विषयमा पनि यो एकदम प्रचार प्रसार भएको छ। साथसाथै भूकम्पको बेलामा कस्तो किसिमको मद्दत गर्नुपर्छ र कस्तो किसिमको व्यवहार गर्नु देखाउनुपर्छ भन्ने कुराहरू पनि यहाँ प्रश्न गरेर देखाएको छ। त्यस कारणले अलमोस्ट यो फिल्म राम्रो छ र यसले जुन किसिमको एउटा के अरे मेसेज यो दिनु खोजेको छ त्यो चाहिँ राम्रोसँग दिएको छ। म यही भन्न चाहन्छु।
मलाई के लाग्यो भने यस्तो फिल्म चाहिँ कमै बन्छ। अब हामी जनता जल जमिन भनिरहेको हुन्छौँ, तर यो जङ्गल जमिन जलसँग जनता कसरी छुट्याइएको छ यो सिस्टमले यहाँको समाजबाट भन्ने कुरा यसमा क्लियर छ र यसलाई ज्यादै मिहिन तरिकाले देखाइएको छ। मलाई लाग्छ फुलमान र यो कथा इमिग्रेसन र गणेश थापाको यो जुन प्रोडक्सन छ, मलाई लाग्छ यस्तो फिल्म कमै बन्छ, तर यसलाई तपाईँहरूले प्रचार गरिदिनुहोस्। यो फिल्म नहेर्नु भनेको घात हो जस्तो लाग्छ मलाई, यस्तो फिल्म बन्दैन जस्तो लाग्छ। धन्यवाद।
आज हामीले यो नीरफूल भन्ने सिनेमा हेर्न पाइयो, जसमा चाहिँ हाम्रो फुलमानजी र उहाँको टिमले असाध्यै मेहनत गरेर बनाएको छ र यसको खास गरी विषयवस्तु हाम्रो अर्ग्यानिक छ, हाम्रो भूकम्पसँग, हाम्रो सामाजिक परिवेशसँग, हाम्रो आर्थिक अवस्थासँग जोडिएको र त्यसमा पनि बालबालिकाको ट्राफिकिङ, जसरी बालबालिकाको तस्करी कसरी हुन्छ इन्डियामा त हाम्रो चाहिँ सर्कसको नाममा कसरी लगिन्छ भन्ने विषयलाई असाध्यै संवेदनशील रूपमा यो फिल्मले उठाएको छ कि भूकम्प आयो गयो, हाम्रो स्मृतिबाट हरायो, तर हाम्रो जीवनबाट हराएको छैन। हाम्रो थुप्रै मान्छेहरूका जीवनमा यो भूकम्पले अहिलेसम्म पनि मान्छेका जीवनहरू हल्लाइराखेको छ। त्यो सिनेमाले पनि हाम्रो जीवनलाई फेरि हाम्रो स्मृतिलाई हल्लाएको छ। असाध्यै सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ र हाम्रा विषयवस्तु असाध्यै ठुलो यस्तै जनजीवनका विषयहरूमा सिनेमाहरू आइराखुन्, यस्तै हेर्न पाइयोस् र यस्तो सिनेमाहरू चाहिँ यो हाम्रो राज्य संयन्त्रका पोलिसी मेकरहरूले, सांसदहरूले, अरू बुद्धिजीवीहरूले हेरुन् र यस्ता विषयमा बहस गरून् भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। समग्रमा हाम्रो यो नीरफूल फिल्म एकदमै राम्रो छ, कलाकारहरूले राम्रो अभिनय गर्नुभएको छ र निर्माता लेखन एकदम राम्रो छ र एउटा तल्लो स्तरमा रहेका जनजीवनलाई उतार्न खोजेको मैले महसुस गरेको छु। यो फिल्म वास्तवमा एकदमै राम्रो छ भन्ने मलाई लाग्छ।
धादिङको रुबी भ्याली नै पुगेँ। यति राम्रो सिनेमा, यो यति सजीव सिनेमा कि म त समय बितेको पनि मैले पाइनँ, कुनै पनि प्रकारको थाहा पाइनँ। म त रुबी भ्याली नै पुगेँ। धन्यवाद।
स्पेसली आजको नीरफूल भनेको चाहिँ म जन्मेको ठाउँ रुबी भ्यालीमा छायाङ्कन गरिएको र त्यहाँको टिपिकल आएको छ। यो सबैलाई हेर्नको लागि अनुरोध गर्न चाहन्छु भने त्यहाँको वस्तुगत र त्यहाँको भूगोल एकदम समेटेर चाहिँ त्यहाँको जनताको आवाजलाई यहाँसम्म देखाउने प्रयास गर्नुभएकोमा विशेष गरी हाम्रो फुलमान बलदाई साथसाथै अल नीरफूल टिमलाई चाहिँ विशेष congratulation and all the best भन्न चाहन्छु। Thank you.
आधारित मलाई निकै रियलिस्टिक मुभी लाग्यो, निकै वन्डरफुल मुभी। धेरै धेरै धन्यवाद फुलमानजीलाई। आज खास खास गरी फुलमानजीले एउटा मेरो मुभी चाहिँ हेरिदिन आइदिनुहोस् भनेको थियो। मलाई कस्तो मुभी थियो, I'm completely blind. तर जब म हलभित्र छिरेँ तिन चारवटा भएर भेरी क्याची लाग्यो मलाई। एउटा जुन नेपालको यथार्थ, त्यसमाथि अझ तामाङ समुदायलाई निकै यथार्थमा एउटा मुभी छ। त्यो कारणले एकचोटि सम्पूर्ण आम युवाहरू, त्यसमा अझ तामाङ समुदायका साथीहरूलाई एकचोटि आएर मुभी हेर्न म अनुरोध गर्दछु। निकै रियलिस्टिक मुभी छ। यो मुभीले तिन चारवटा एन्सर दिन खोजे जस्तो लाग्छ। एउटा तपाईँको रुबी भ्यालीको एकदमै राम्रो सिनेमाटोग्राफी छ, ल्यान्डस्केप धेरै राम्रो रुबी भ्यालीको देखेको छ, जुन नेपालको प्राकृतिक सौन्दर्यताको एउटा निकै उजागर गरेको छ यो मुभीले। दोस्रो, एउटा सामान्य नागरिक, एउटा नेपालको सामान्य जनताले सिंहदरबारमा कस्तो पहुँच गर्न सक्छ भन्ने यथार्थता देखाएको छ। तर मलाई लाग्छ अहिले पछिल्लो समयमा यसले हामीले सिंहदरबार नयाँ संविधान अनुसार गाउँ गाउँमा पुर्याइसकेका छौँ। अहिलेको यो जुन त्यो समस्या अहिले त त्यो स्थानीय तहले नै गरिसक्छ, तर त्यो बेलाको एउटा यथार्थ चित्र चाहिँ त्यहाँ देखाएको छ, जुन चाहिँ नेपालको एक आम नागरिकमा सिंहदरबारले कसरी पहुँच गराउन सक्छ भन्ने यो यथार्थ छ। तिन चारवटा यथार्थता सिन्छ। अर्को, नेपालीहरूले अवसर पाउँदाखेरि कसरी दुरुपयोग गर्छ भन्ने चिज पनि पोलिटिक्स एउटा आएको अवसरमा गरेको त्यसलाई गलत अवसरलाई गलत उपयोग उठाएको नि यथार्थ देखाएको छ। अर्को नेपालको एउटा समस्या, जे कुरो पनि समाधान भनेको चाहिँ त्यो युवाहरूको समाधान चाहिँ वैदेशिक रोजगारै मात्रै हो भन्ने कुरोको जुन ट्रेन्ड छ त्यसको एउटा यथार्थता देखाएको छ। वैदेशिक रोजगार समाधान होइन, नेपालमै के गर्नुपर्छ भन्ने विषय, यो तिन चारवटा विषय निकै नै यथार्थमा आधारित छ। त्यो कारणले I am very glad to mister Phulmanji, निकै खुसी लाग्यो यो मुभी हेरेर। एउटा यथार्थतामा एउटा रियलिस्टिक मुभी, अझ त्यो बेला भूकम्पले क्षतविक्षत भएको जनजीवन अनि एउटा त्यो गाउँमा जो तामाङ भाषा मात्रै बोल्न जाने नागरिक अनि 81 उद्धारको क्रममा काठमाडौँमा आउँदा भएको समस्या, एकदमै रियलिस्टिक र वन्डरफुल मुभी छ। फेरि पनि म यो समग्र टिमलाई धन्यवाद दिन चाहन्छु र एकचोटि यो मुभी एकचोटि चाहिँ आएर केही समय लिएर हेर्नुभयो भने नेपालको यथार्थता चाहिँ केही न केही प्रतिबिम्बित छ। त्यो कारणले फेरि पनि आह्वान गर्न चाहन्छु। धेरै धन्यवाद।
निर्देशक फुलमान बम सर हुनुहुन्छ, नायिका शान्ति वाइबारा, बहिनी जिग्मे हुनुहुन्छ।
जिग्मी छेकी।
सिनेमाको अहिलेकोसम्म कस्तो प्रतिक्रिया पाउनु भएको छ, हलमा कस्तो गइरहेछ, आज विशेष सो थियो, कस्तो प्रतिक्रिया पाउनुभयो भनिदिनु सके फुलमान सरबाट।
अब सिनेमाको प्रतिक्रिया चाहिँ अब जति दर्शकहरूले फिल्म हेर्नुभएको छ उहाँहरूबाट अत्यन्तै राम्रो, नयाँ स्वादको, फरक स्वादको, अर्ग्यानिक स्वादको र लामो समयदेखि प्रतीक्षित चाहिँ फिल्मको हिसाबबाट आयो र हेरिराखेको जुन हामीले जुन जनरल फिल्म हेरिरहेछौँ त्योभन्दा पनि फरक खालको नयाँ टेस्टको भन्ने चाहिँ प्रतिक्रिया पाइराखेको छ। अब यसको लागि म समग्र दर्शकहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
शान्तिजीलाई कस्तो प्रतिक्रिया आइरहेछ, सिनेमा पहिलोचोटि डेब्यु गर्नुभएको छ?
ओभरअल सिनेमाको भन्नुभयो कि मेरो एज अ मेरो क्यारेक्टरमा मात्रै भन्नुभयो कि कस्तो?
समग्रमा आफ्नो कामसहित।
यस्तो छ, समग्रमा सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ र रिभ्यू गर्ने जो जो हुनुहुन्छ उहाँहरूले पनि एकदम रिभ्यू राम्रो गरिरहनु भएको छ। र जतिजनाले हेर्नुभयो अहिलेसम्म सबैजनाले मुभीको चाहिँ एकदमै प्रशंसा गर्नुभएको छ। जे होस् अलिकति यो अहिले नेपाली चलचित्र उद्योगमा एकदम फरक खालको मुभी खोजिरहनु भएको दर्शकहरूले चाहिँ एकदमै मुभीलाई मन पराइदिनु भएको छ र यो अलिकति फरक पनि स्वाद पाउनु भएको छ उहाँहरू सबैजनाले।
सानी नानी त्यसै गरी
हाम्रो जिग्मीजी, ल
मेरो पनि भनाइ त्यही नै हो। मलाई पनि हेर्नुभएको दर्शकहरूले कमेन्ट्समा अनि जताबाट फिडब्याक दिने उहाँहरूको माध्यम छ त्यहाँबाट चाहिँ राम्रो फिडब्याक दिइराख्नु भएको छ। अनि फुलमान सरले भन्नुभयो जस्तै डिफ्रेन्ट जनरको म्युजिक, डिफ्रेन्ट जनरको फिल्म भनेर पनि धेरैजनाले भन्नुभएको छ। अनि हाम्रो मेन चाहिँ क्यारेक्टर र स्टोरीलाई चाहिँ एकदमै मन पराइदिनु भएको छ, जुन चाहिँ एकदमै खुसीको कुरा हो।
तपाईँ त गायिका हो, सानी गायिका, तर नायिकाको रूपमा आउनुभएको छ। तपाईँको सिनेमा हेर्दाखेरि तपाईँ उमेर त धेरै फरक देखिन्छ, यो गायन र अभिनयमा के कति गाह्रो हुँदो रहेछ अभिनय गर्न र गाउन कति सजिलो हुँदो रहेछ?
हजुर। अब कम्पेरिटिभली मलाई हेर्नु पर्दाखेरि चाहिँ सिङ्गिङ नै सजिलो हो, तर दुवै नै गाह्रो त दुवै नै छ आफ्नो ठाउँमा। अब आफूले मिलाएर अनि हाम्रो निरफुलको जस्तो टिम भयो भने चाहिँ मैले जसरी एउटा फर्स्ट टाइम गर्न लाग्दाखेरि पनि सजिलो चाहिँ हुन्छ।
परेको असर र त्यो असरका बिचमा परिवारले भोग्नु परेको पीडा छ। त्यो पीडालाई चाहिँ हामीले वस्तुनिष्ठ ढङ्गले चाहिँ हामीले बजारमा पुर्याउन सिर्जनाका माध्यम मार्फत खोजेको हो। अब त्यो कुराले हेर्दाखेरि हामी फिल्मका रूपमा, हामी सृजनाका रूपमा हामी सफल छौँ, व्यापारका रूपमा पनि हामी सुरक्षित छौँ।